मैले मेरो श्रीमानका लागि म किडनी बेच्छु भनेर म तयारी छु, तर मेरो किडनी पनि बिक्री भएको छैन यति बेलासम्म।
मेरो दाइको लागि उनीहरूले चाहिँ होइन यति पनि गर्दैनन् होइन। धेरै सरकारबाट गए होइन, सरकारहरूले के भन्छ भने मेरो दाइलाई उद्धार गर्नको लागि उनीहरूले पैसा यति जुटाउन सक्दैन, मेरो घरबार बेच्नलाई पनि केही पनि छैन।
म मर्नुभन्दा मेरो बाध्य केही पनि हुँदैन। अब मेरो श्रीमान र मेरो एउटै लास हुन्छ, एकै एउटै चियान हुन्छ। कृष्ण सर कडेलजीले चाहिँ त्यति 16,000को चेक दिएर उहाँले सहयोग गर्नुभयो। अनि दुर्गा बसाइ सरले नि भन्नुभयो, नि झिकालिदिन्छु भन्नुभयो। त्यहाँपछि नानी पैसा लिएर आऊ निकालिदिन्छु भन्नुभयो।
दर्शकबिन, उहाँको श्रीमान दुबईमा यसरी फस्नु भएको छ। उहाँको श्रीमानले 12 लाख नतिरेको खण्डमा उहाँको श्रीमानलाई फाँसीको सजाय हुनेछ। एकजना पाकिस्तानीले उहाँको श्रीमानलाई दुबईमा फसाएको छ। आफूले आफूलाई वरिष्ठ पत्रकार ठान्ने ऋषि धमलाको कहाँ पनि पुग्नुभयो भने आफूले आफूलाई समाजसेवी, जनताको दुःख पीडा बुझ्ने भनिएका दुर्गा प्रसाई कहाँ पुग्दा पनि उहाँले के भन्नुभयो भने तपाईँको घर जग्गा कति छ, सम्पत्ति कति छ, बेचेर पैसा ल्याउनु, हामी उद्धार गरिदिन्छौँ भन्नुभयो। उहाँसँग पैसा भएको भए त उद्धार त उहाँहरूले आफै गर्नुहुन्थ्यो होला। यस्ता व्यक्तिहरूसँग गुहार मागिरहन उहाँहरूसँग खाँचो थिएन होला। र यति बेला उहाँको श्रीमानको नेपाल उद्धार गर्नु छ, त्यसको लागि 12 लाख आवश्यक रहेको छ। दुबईमा जो जो हुनुहुन्छ, नेपालमा जो जो हुनुहुन्छ, सबैजनाले 50-100 रुपियाँ गरेर जति सकिन्छ उहाँलाई सहयोग गरेर उहाँको श्रीमानको उद्धारको लागि सहयोग गरिदिन म यहाँहरूलाई अपिल गर्न चाहन्छु।
कृष्ण सर कडेलजीले चाहिँ त्यति 16,000को चेक दिएर उहाँले सहयोग गर्नुभयो। अनि दुर्गा बसाइ सर भट्टामा जाँदाखेरि उहाँले पनि के भन्नुभयो भने बहिनी जग्गा जमिन बेच अनि बेचेर पैसा ल्याऊ, अनि पैसा ल्याएपछि म झिकालिदिन्छु भन्नुभयो। ठिक छ, मसँग जग्गा जमिन हुन्थ्यो भने म आफै बेचेर मेरो श्रीमानलाई म आफै झिकाउन सक्थेँ, तर मसँग केही नभएको अवस्थाले मैले नसकेको हो। अनि म सबैजनाले भन्छन् म झिकाइदिन्छु, म गरिदिन्छु भन्छन्। जब केस हेर्दै आउँछन्, जब केस हेर्दै आएपछि अनि यसको चाहिँ अब जटिल केस छ तपाईँको, हामी केही पनि गर्न सक्दिनँ भनेर मलाई कसैले पनि अहिलेसम्म केही गर्न सक्नु भएको छैन, कतैबाट सहयोग आएको छैन एक रुपियाँ पनि।
कृष्ण कँडेलले 16,000 दिएको रुपियाँ तपाईँले उतै पठाउनु भयो होइन? 16,000 पनि
16,000 पठाइदिनु भयो। मेरो श्रीमान चाहिँ सडकमा खान नपाएर एकदम पागल भएर बेहोस भएर बस्नु भएको थियो, खुट्टामा चप्पल पनि थिएन। अनि
तपाईँ अब नरुनु होला, आरामले बोल्नु होला। हामी तपाईँको तपाईँ नरोएरै बोल्नु त
मलाई साडबाट आयो, मलाई केही भएन। मेरो श्रीमान त्यो एउटा श्रीमान रोडमा बस्दाखेरि एउटा श्रीमान चाहिँ त्यस्तो अवस्थामा हुँदा कुन चाहिँ श्रीमतीलाई राम्रो लाग्छ होइन? होला कुनै श्रीमती त्यस्तै होला, तर म श्रीमती त्यस्तो परिनँ। मैले साथ दिन्छु भनेर, मैले दुःख सुख साथ दिन्छु भनेर आएपछि धन्यवाद सबैलाई, नमस्ते। मेरो नाम कल्पना विश्वकर्मा हो। म चाहिँ योभन्दा 2 वर्ष 1.5 वर्षदेखि नै म एकदमै भङ्तारेर हिँडेको मान्छे हो। अहिले मेरो श्रीमान दुबईमा अलपत्र भएको चाहिँ 19 महिना भयो, सडकमा बस्नु भएको छ। अनि उहाँलाई चाहिँ कति ठाउँ चाहिँ म जाँदाखेरि चाहिँ पैसाको कुरा आएको छ, पैसा नतिरिकन ऊ नेपाल आउन सक्नुहुन्न होइन। अहिले के अरे त्यहाँ भिस्टिली मेन पावरबाट पठाउँदाखेरि चाहिँ त्यहाँ सप्लाई कम्पनीमा काम लगाइयो। त्यहाँबाट त्यहाँ भने जति सेलरी 1200 प्लस दिने ठाउँमा उनीहरूले चाहिँ सेलरी नदिएको कारणले चाहिँ मेरो श्रीमान त्यो 5 महिना पछाडि खाना बस्न एकदमै गाह्रो अवस्था कठिनै भएर चाहिँ कम्पनी छोडेर निस्किनु भयो। कम्पनी छोडेर निस्किनु भएछ। अनि कुनै पाकिस्तानीले चाहिँ म भोलिदेखि काममा लगाइदिन्छु भनेर उहाँलाई चाहिँ जस्तै अब उसको डकुमेन्ट, उसको सिम र आइडी लगेर अनि लगेर उसको खाली पेपर उसकोले काम लगाइदिन्छु भोलिदेखि भनेर खाली पेपरमा सिग्नेचर गर्न लगाएर पाकिस्तानमा चाहिँ लोन लिएर पाकिस्तानी फरार भएको छ। तर मेरो श्रीमान सोझो हुनुहुन्छ, उहाँ अनपढ हुनुहुन्छ, म जस्तै लेखा पढाइ केही पनि नभएको मान्छे हो होइन। अनि मैले यहाँबाट 50,000 चाहिँ मैले पैसा खोजेर पठाएर अनि टिकट काटेर बोर्डिङ पास भएर एयरपोर्ट आएपछि एयरपोर्टबाट फर्कायो कि तेरो ट्राभल बेन छ, तेरो केस फिर्ता नगरेछन्, तैँले पैसा नतिरन त जान पाउँदैनस् भनेर चाहिँ त्यहाँबाट भनिएको छ। अनि त्यस कारणले के हो भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर पाकिस्तानीले चाहिँ यसरी लोन निकालेर चाहिँ कसैको मेरो बुढाको नाममा खाता खोलेर त्यो पैसा निकालेको छ भन्ने चाहिँ पछि चाहिँ थाहा भएको हो कि त्योभन्दा अगाडि केही पनि थाहा थिएन हामीलाई। अहिले चाहिँ अब 2 वर्ष 2 महिना भयो। अनि अहिले चाहिँ जति सक्दो छिटो बलिमा पैसा तिरेन भने चाहिँ उसलाई चाहिँ फाँसीको सजाय नै हुने सम्भावना भनेर 7 वर्ष जेल भनेर तोकिएको छ। अस्ति रोई कराई गरेर दुईचोटि आत्महत्या गर्न ठिक पर्नुभयो, आत्महत्याको नि प्रयास गर्नुभयो।
आत्महत्याको पनि प्रयास गर्नुभयो उहाँले।
अनि मेरो पनि सानो बच्चा छ, मलाई पनि कहाँ बस्ने कहाँ खाने मेरो एकदमै ठेकान छैन, मेरो पनि बस्न गाह्रो छ। कसैले 100 रुपियाँ दिनुहुन्छ, कहिले 200 दिनुहुन्छ, त्यसरी म गाडी भएर यताउता गरेर हिँडेको छु। तर यो 12 लाख जुटेर मेरो श्रीमान ल्याउन सकिनँ भने म मर्नुभन्दा मेरो बाध्य केही पनि हुँदैन। अब मेरो श्रीमान र मेरो एउटै लास हुन्छ, एकै एउटै चियान हुन्छ भनेर म हिँडिराखेको छु। अहिले कसैले पनि मलाई साथ सहयोग कसैले पनि केही पनि गर्न सक्नु भएको छैन। मैले कति त्यहाँ सम्मेलन पनि राखेको, कति मैले मिडियामा बोलेको पनि छु, तर उहाँहरूले एउटा इन्टरभ्यू मात्रै दिने तर नहालिदिने गर्नुभएको छ होइन। म एउटा पीडित मान्छेलाई चाहिँ अब पीडित मान्छेको कुराहरू चाहिँ कसैले पनि नसुन्दो रहेछन्, सुन्दा रहेनछन् भन्ने चाहिँ लागेको छ मलाई। यति कसैले सुनेनन्, यति मेरो श्रीमान अब 12 लाख भनेको नेपालीको लागि त्यो 12 लाख भनेको केही पनि होइन। सबैले थोपा थोपा बगायो भने 12 लाख उब्जिन्थ्यो, तर मरेको लास भएदेखि मान्छेले चासो विधि लगाएर ल्याउँदो रहेछ, तर जिउँदो लास ल्याउनका लागि चाहिँ कसैले पनि सुनाइ भएन। र त्यही भएर म चाहिँ एउटा पीडित भएर म चाहिँ यहाँ माइतीघर मण्डलमा एउटा धाइराखेको छु। मेरो कुरा कतै पनि सुनाइ नभएको कारणले गर्दा चाहिँ म यहाँ आएर धरनामा बसिराखेको छु। तर सबैले सुनेर सहयोग गरिदिनु होस्, सबैजनाले सहयोग गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला होइन।
तपाईँ त अहिले पनि धेरै भावुक देखिनु भएको छ नि यसरी बोल्दा।
अहिले म भावुक त होइन, म अलिकति बोलेपछि म भक्ल भक्ल ढल्ने भएको छ। मेरो सुगर प्रेसर थाइरोइड छ, मेरो ब्लडहरू चाहिँ एकदमै बिग्रेर आएर एकदमै सुन्निएर एकदमै गाह्रो अवस्था छ मलाई। मलाई हिँड्न पनि एकदमै गाह्रो हुन्छ। म 2 वर्षदेखि म लोग्नेका लागि न्याय गरेर मेरो श्रीमानको ज्यान बचाउनका लागि हिँड्दा पनि मैले मेरो श्रीमान जिउँदो मान्छेको ज्यान मैले बचाउन सकेको छैन। त्यही भएर चाहिँ मैले यसरी चाहिँ मेरो श्रीमानको लागि न्यायको लागि म यस ठाउँमा बस्नलाई बाध्य भएर बसिराखेको छु। हो हुन्थ्यो अलिक धनीमानी भए, अलिक मान्छे बोल्न सक्ने भए सबैले कुरा सुन्थे होला, तर मेरो कुरा चाहिँ कसैले पनि सुनेन कि एउटा झुट्टो नाटक हो, झुट्टो कुरा हो भने जस्तै गरेर मान्छेले त्यस्तो भनिराखेको छ। यति मेरो कुराहरू सुनेर यति 12 लाख मेरो श्रीमानको ज्यान बाँच्छ भने सबैजनाले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
आजसम्म कति उठाउनु भयो? 2 वर्ष भन्नुभयो, थोरै कति उठाउने, के कति कलेक्सन भएको छ भन्नु त?
अहिलेसम्म 1 रुपियाँ नि कलेक्सन भएको छैन। मलाई के अरे म त्यहाँ के भन्छ नाम पनि आउँदैन हौ मलाई त, त्यो कृष्ण कँडेल सर, कृष्ण कँडेल सरलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ। त्यहाँ पनि म बच्चा बोकेर म अनि 24 न्युजमा पनि गएको, त्यहाँ पनि अब यस्तै कुराहरू राखिदिनु भयो। तर मलाई कतैबाट जहाँ पनि पैसा चाहिन्छ, पैसा नतिरिकन चाहिँ आउन सक्दैन भनेर चाहिँ भनेको छ।
अनि तपाईँले पैसा नै नभएर हामी तपाईँहरूको लागि तपाईँहरू माझ आइपुगेको हो, हामी सहयोग माग्न आइपुगेको, पैसा भए त मैले त्यो बाटोहरू रोज्न सक्थेँ भनेर यस्ता कुराहरू गर्नु भएन उहाँहरूसँग।
गरेको। त्यसो भन्दा अब हामीले गर्न केही पनि छैन, हाम्रो उपाय भनेको यो पनि गरिदिने हो, अब दिने नदिने उनीहरूको हातमा छ भनेर भन्नुभयो।